62 लाख मेट्रिक टन जति धान भयो भने हामीलाई भात खान पुग्छ भन्छ सरकारी तथ्याङ्कले, होइन। अब हामीसँग फेरि 54-55 लाख धान मेट्रिक टन धान फल्यो पनि भन्छ, होइन।
भन्छ तथ्याङ्क आयो।
अब त्यसो भने नपुगेको चाहिँ त्यही 8-10 लाख मेट्रिक टन धान बराबरको चामल आयात हुनुपर्ने हो। तर अब यहाँ तथ्याङ्कबाट हेर्दाखेरि त फेरि पनि तपाईँको चाहिँ 25, 30, 40 अरबसम्मको चाहिँ धान चामल आयात हुने भएको तथ्याङ्कहरू पनि फेरि हामी देखिरहेकै छौँ, होइन। भनेको यहाँनिर काहीँ न काहीँ कि तथ्याङ्कमा गडबड छ, कि चाहिँ उत्पादनै त्यो मात्रामा भइरहेको छैन, कि धान चामल आयातको नाममा अन्य चिजहरू आइरहेको छ, होइन। यो तथ्याङ्कबाट जाने हो भने हामी झन्झन फस्दै जान्छौँ। अब एउटा के भने हामीसँग भएको अहिलेको भनौँ न रोपाइँ धान रोपाइँ हुने क्षेत्रफल 14 लाख हेक्टर जति एभरेजमा 13 देखि 14 लाख हेक्टर जतिमा हामी चाहिँ यदि मनसुनले साथ दियो भने धान खेती गर्छौँ भन्ने छ। त्यसमा राम्रोसँग उत्पादन भयो भने त्यही 55-56 लाख मेट्रिक टन जति धान फल्छ भन्ने छ। अब त्यो धान फल्यो र अब भनौँ न एकतिरबाट हाम्रो 3 करोड जनसङ्ख्या पनि पुगेको छैन भनी पनि भनिरहेछौँ, अर्कोतिर 50-60 लाख मान्छे हाम्रो चाहिँ यहाँ बस्दैनन्, हाम्रो युवाहरू विदेश छन् पनि भनिराखेका छौँ। त्यहाँमाथि हाम्रो अब होइन पश्चिमी कैयौँ जिल्लाका चाहिँ दाजुभाइहरू चाहिँ होइन एउटा निश्चित खेती लगाउने मात्रै सिजनमा आएर अरू अधिकांश समय चाहिँ देश बाहिर रहने खालको जो हाम्रो एउटा झन्डै कल्चर जस्तै बनिसकेको छ। त्यहाँबाट पनि हेर्दाखेरि त हामीसँग भएको मुस्किलले 2 करोड जनसङ्ख्यालाई पुग्ने खानेकुरा चाहिँ त्यो 56 लाख मेट्रिक टन धानले नपुग्ने हो र त्यहाँमाथि हामीसँग अन्य चिजहरू पनि गहुँ, कोदो, मकै लगायतका अन्य चिजहरू पनि हुन्छन्, होइन। अब यो चाहिँ अब यो ठ्याक्कै भन्न नसकिने विषय हो कि खेतीपाती जति खाने मुख छ त्यसलाई नपुग्ने खेतीपाती छैन, जमिन छैन आजका मितिमा। अब सन्तुलन मिलिरहेको छैन, एउटा वितरणको प्रणालीहरू मिलिरहेको छैन जस्तो लाग्छ मलाई। यसले गर्दा नि हाम्रो ठुलो आयात चाहिँ हामीले चाहिँ भनौँ न अब झन्डै झन्डै बजेट बराबरको व्यापार घाटा हामीले मुलुकले बेहोरिरहेको सन्दर्भमा कृषिजन्य उपज, त्यहाँमाथि पनि धान जस्तो चिज हामी कहाँ के भन्छ गेडो पोखिएको ठाउँमा मानो फल्छ, होइन, मानो मिलाएर रोप्यो भने मुरी फल्ने ठाउँमा हामी चाहिँ अब हरेक चिज जसरी आयात गरेर खानुपर्ने ठाउँमा छौँ। त्यो चाहिँ अब धान जस्तो चिज चाहिँ हामीसँग भनौँ न अब केचना कवलदेखि लिएर जुम्लाको छुमाचौरसम्मलाई हेर्ने हो भने हामीसँग धान उत्पादन हुने अथाह सम्भावनाहरू क्षेत्रहरू छन्। यद्यपि सिँचाइ छैन, अब इन्द्र महाराजले होइन हामीलाई चाहिँ माया गरुन्जेल हामी जहाँ पनि धान फलाउन सक्छौँ, होइन। धान यो होइन कि पानी जम्ने खेतमा मात्रै धान हुनुपर्छ भन्ने छैन, कैयौँ सुक्खा धानहरू घैया लगायतका हिजोदेखि हामीले खेतीपाती गर्दै आएका धानहरू जो धान पानी रहित ठाउँमा आकाशे पानीकै भरमा पनि रोप्न सकिने थुप्रै धानहरू छन्। त्यसैले अब हामी ठिक छ, हामीले चाहिँ ढिँडो पिठो खान छोड्यौँ, हामीलाई भातै मिठो लाग्यो भने भात फलाउन सकिन्छ। यति थोरै जनसङ्ख्यालाई खानै नपुग्ने खालको भूगोल होइन, प्रकृति होइन, हाम्रो त्यो खालको जियोग्राफी होइन, त खालि यहाँ व्यवस्थापनको चाहिँ नि एक खालको समस्या हो जस्तो लाग्छ मलाई।
जस्तो धानको
होइन, हामीले त होइन, हामी यस्तो छ, छिमेकीले चाहिँ छिमेकीको तौर तरिका हेर्ने हो भने चाहिँ उसले आफू अनुकूल मात्रै उसले आयात गर्न दिन्छ, होइन। हामीले चाहिँ उसको अनुकूलतामा आयात गर्न दिइराखेका छौँ, होइन। उसलाई चाहिएन भने विविध खालको चाहिने तपाईँको त्यो हडलहरू त्यहाँभित्र ल्याइदिएर चाहिँ हाम्रो सामानहरूलाई निरुत्साहन गरिदिन्छ उसले। नीतिमै टेक्छ, ऐनमै टेक्छ, कानुनमै टेक्छ, तर हामी कानुनमै भएको चिजहरूलाई पनि यसरी फुकाउँदै जान्छौँ, होइन। र चाहिँ सहज रूपमा उहाँहरूलाई चाहिँ आउने, उहाँहरूको उत्पादनलाई चाहिँ आउने खालको वातावरण बनाउँछौँ। हामीसँग थोरै चिज केही उत्पादन भएर हामीले के गरेर निर्यात गर्नु पऱ्यो भने उसलाई आवश्यक छ भने एक्सेप्ट गर्छ, छैन भने उसले 10 थरी बहाना बनाएर चाहिँ हामीलाई एक खालको हतोत्साही गर्छ। त्यो धानमा मात्रै होइन, थुप्रै चिजहरूमा तपाईँ पूर्वको बन्दाको कथा धेरै भएको छैन, अदुवाको कथा धेरै भएको छैन, होइन। थुप्रै चिजहरू चाहिँ हामीले भुक्तभोगी जस्तै भइसकेका छौँ हामी नेपालीहरू, होइन। अब धान निर्यातको चाहिँ अब त्यस्तो धेरै डेटा छ जस्तो मलाई लाग्दैन, थोर बहुत त गएको होला, होइन। किन मधेसबाट त धानहरू त हाम्रो गल्लाहरूले लैरहेकै होला नि त्यहाँ। अब प्रायः पारीकै व्यापारीहरू आएर लाने भए हुनाले अब त्यहाँ त्यस्तो खालको धेरै समस्या छ कि छैन थाहा छैन। अब त्यो सुल्टो बाटो हो कि होइन, हामीसँग भएका धान मिलहरू सबै बन्द हुँदै जाने र हाम्रो धान चाहिँ होइन पारी लिएर जाने र त्यही धानलाई चाहिँ लङ ग्रेन बनाएर होइन यहाँ चाहिँ जसरी बेच्ने खालको जो खालको मोडल छ त्यो मोडल नै गलत छ। पहिलो कुरा हामीले निर्यात गर्न सक्ने, हामी आफै आयात गरिरहेका छौँ, निर्यातमा समस्या भयो भन्ने खालको इस्यु त हो कि होइन थाहा छैन। तर अब समर्थन मूल्य राख्न थालेको 2-4 वर्ष भयो होइन, तोक्न थालेको। अब अहिले चाहिँ यही अघि हामीले कुरा गऱ्यौँ 56 लाखमा अब त्यसलाई रिप्लेस गर्ने भनेको चाहिँ 14-15 लाख हेक्टरभन्दा खेतीयोग्य जमिन बढाउन सक्ने सम्भावना छैन। अब बढाउने भनेको चैते धान नै हो, चैते धानलाई प्रवर्धन गर्नुपर्छ भन्ने सरकारको निष्कर्षसहित चैते धानलाई प्रवर्धन गर्ने भनेर चैते धानको समर्थन मूल्य पनि तोक्या हो।
पोहोर साल ठिकै ठिकै प्राप्त गरेको थियो होइन। अब अहिलेको पालि हेर्दाखेरि त तपाईँको सरकारले कति 2800-2900 रुपियाँ कति तोकेको छ समर्थन मूल्य, किसानले 1400-1500 पनि पाएको छैन होइन। अब त्यो नपाइसकेपछि त राज्यले ए हो हामीले तोक्यौँ, हामीले तोकेको मूल्यमा चाहिँ तिमीले बजारले किनेन, त्यो बाँकी रहेको जो क्षतिपूर्ति छ, बाँकी रहेको 1400-1500 प्रति क्विन्टल हामी चाहिँ तिमीलाई कम्पन्सेसन दिन्छौँ भन्नु पर्दैन राज्यले। राज्य यदि हो भने र अर्को वर्ष फेरि किसानलाई चाहिँ तिमी चैते धान रोप भन्नलाई नैतिकताको कसीमा उभिने हो भने त्यो भन्नुपर्छ कि पर्दैन? नभएदेखि उसले किन तोकिदिने त्यो बेकारमा? कार्यान्वयन नहुने मूल्य तोक्नुको औचित्य के हो होइन? त्यो औचित्य पुष्टि गर्न नसक्ने चाहिने सरकारले समर्थन मूल्य तोक्नुको औचित्य छैन। समर्थन मूल्य भनेको त सरकारको एक खालको किसानप्रतिको ढडास हो नि, कि राज्यले तिमीले किन्यौ भने त्योभन्दा महँगोमा किन, त्योभन्दा यदि तिमीले महँगोमा किन्दैनौ भने त्यतिसम्म त मेरो सरकारले किन्छ नि भनेर किसानलाई एक खालको चाहिँ एस्योरेन्स दिने काम होला नि त समर्थन मूल्य भने त। तोकिदिने अनि कोठाभित्र चाहिँ ढोका लाएर सुत्ने, अनि उसले चाहिँ के भन्छ भुसको भाउमा चाहिँ किसानले धान बेच्नुपर्ने अवस्था भएपछि त अनि कसरी राज्यले भनेको चाहिँ त्यो भनौँ न 60-65 लाख मेट्रिक टन धान कसरी पुर्याउने, हाम्रो मागलाई कसरी पुर्याउने, चैती धान विस्तार कसरी गर्ने, अनि किसानको मनोबल कसरी उठाउने, आयातलाई कसरी घटाउने होइन। अब अन्त अन्त दसतिर चाहिँ एउटै परियोजनामा अरबौँ कहाँ कहाँ खेर हालिरहेको, दुरुपयोग भएको, भ्रष्टाचार भएका घटनाहरू हामी सुनिरहेको छौँ। त्यो उत्पादक किसानहरूको लगत लिएर कसले कति उत्पादन गर्नुभएको छ ल तपाईँहरूलाई चाहिँ हाम्रो तर्फबाट यति चाहिँ अहिलेको लागि कम्पन्सेसन है। अब अहिले बजारले अलिकति तपाईँहरूलाई ठग्यो, बजार राम्रो उचित मूल्य प्राप्त गर्न सक्नु भएन, हाम्रो तर्फबाट तपाईँले यति भनेर राज्यले भनिदियो भने त एक खालको चाहिँ किसानको छाती चौडा हुन्थ्यो नि, उसले अर्को पटक राम्रोसँग फेरि त्यही चैते धानका लागि एक खालको अर्को चाहिँ नि थप मनोबलका साथ काम गर्थ्यो नि। सरकार हेर्नलाई स्थानीय प्रदेश सङ्घ तीन तीनटा सरकार छन्, किसान एक्लै छ, आफ्नै बुतामा खेती गर्छ, न त्यो हिजो चैते धानको बिउ किन्न कुनै अनुदान दिएको छ, न आज त्यो बेच्नलाई उसले कहीँ सपोर्ट गर्छ। ऊ एक्लै ऊ आफ्नो एक खालको नङ्ग्रा खाइराखेको छ, राज्य यहाँ बसेर चाहिँ चैते धान विस्तार परियोजना भनेर जागिर खाइरहेछ, अनि त्यसरी काम हुन्छ। अब यस्तो छ, मुख्य कुरा चाहिँ सबैभन्दा बढी भार चाहिँ स्थानीय सरकारसँग छ भन्ने लाग्छ मलाई खेतीपातीको हिसाबबाट हेर्दा होइन। किसान पनि त्यहीँ छन्, किसान पालिकाले प्रष्ट चिन्छ, अनि खेतीपाती पनि त्यहीँ छ, गोठ खोर होइन, चरण खर्कहरू सबै त्यहीँ छन्, स्थानीय लोकल बजारहरू त्यहीँ छन्। अनि संविधानले पनि अलिकति कृषिको चाहिँ नि समग्र त्यो एक खालको चाहिँ उन्नति प्रगतिको अपेक्षा चाहिँ स्थानीय सरकारसँगै गरेका छ होइन। स्थानीय सरकारले नै मलाई लाग्छ अलिकति योजनाहरू योजनाबद्ध रूपमा जानुपर्छ, केही रणनीतिहरू बनाउनुपर्छ। म आगामी यति वर्षभित्रमा म मेरो पालिकाको नागरिकहरूलाई चाहिँ म यो यो चिजहरूमा चाहिँ म आत्मनिर्भर बनाउँछु होइन। कोदोबाट हुनसक्छ, मेरा चाहिँ मकैबाट हुनसक्छ, खाद्यान्न लगायतका बालीहरू हुनसक्छ, तरकारी हुनसक्छ, मसलाजन्य बाली हुनसक्छ, पशुपन्छीजन्य चिजहरूबाट हुनसक्छ, केबाट त्यहाँ थुप्रै सम्भावनाहरू छन्। त्यो भित्रबाट म मेरो पालिकाको नागरिकलाई चाहिँ म कम्तीमा खाद्यान्नमा अथवा कृषिजन्य उपजहरूमा आत्मनिर्भर गराउँछु भन्ने खालको पहिलो कसम खाने निकाय भनेको स्थानीय तह नै हो होइन। अब दोस्रो अप्रादेशिक भूमिकाहरू खासै धेरै देखिरहेका छैन होइन। प्रदेशले न स्थानीय तहलाई त्यस्तो खालको सपोर्ट गरेको, सहयोग गरेको देखिन्छ, न सङ्घसँग त्यति एकदम क्लोजली काम गरेको देखिन्छ। अब सङ्घ सरकारको कृषिका आँखाबाट हेर्दाखेरि चाहिँ धेरै ठुलो अर्थ देखिएको छैन। इभन सङ्घ प्रदेश अन्तर्गत रहेका कृषिका निकायका मान्छेहरू नै यो चाहिँ अनुदान केन्द्र भयो, यो ज्ञान केन्द्र या विज्ञ केन्द्र जे भने पनि यो चाहिँ अनुदान वितरण गर्ने केन्द्र मात्रै भयो, यो खालको नङ्ग्रा नभएको बाघ जस्तो मात्रै भयो। त्यसैले हामी हुनु र नहुनुको औचित्य छैन भनेर उहाँहरू आफैले स्वीकारिराख्नु भएको विषय होइन। र सङ्घले चाहिँ विशेष गरेर के भने नीतिहरू बनाउँदाखेरि चाहिँ कम्तीमा पनि कि केन्द्रमा किसानलाई, उत्पादक किसानहरूलाई राखेर बनाइदिनु पर्यो, यस्तो खालको हल्का निर्णयहरू गरिदिनु भएन कि नेपालको किसानका उत्पादनहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, उनको मनोबल कसरी उच्च बनाउन सकिन्छ भन्नेबाट हेर्ने कि बाह्य उत्पादनहरूलाई कसरी सहज रूपमा नेपाल भित्राउन सकिन्छ भन्नेबाट हेर्ने भन्ने खालको दृष्टिकोण क्लियर हुनु पर्यो। सङ्घले थप केही पनि काम नगरोस् तर बिगार्ने काम नगरिदियोस् भन्छु म क्या होइन। उसले गर्ने कुरा भनेको जस्तो अहिले भनौँ न, अब हामी भनिरहेका छौँ माटोमा 1% भन्दा कम प्राङ्गारिक पदार्थ छ, माटो अम्लीय भएर गइसक्यो, 65% माटो अम्लीय भयो भनिरहेका छौँ। सरकार अहिले पनि 7वटा जति तपाईँको योभन्दा अगाडि अध्ययन गरेर प्रतिवेदन सार्वजनिक भइसक्यो, अहिले पनि फेरि रासायनिक मल कारखाना खोल्ने भनेर यो लगानी बोर्ड मार्फत चाहिँ यो रासायनिक मल कारखाना खोल्ने त्यो डिपी छोडेकै छैन उसले। अहिले भनौँ न त्यो रासायनिक मल कहाँ प्रयोग गर्छौँ, त्यो प्रयोग गरेर हाम्रो माटोको उर्वरा शक्तिलाई जीवित राख्न सक्छौँ त होइन। त्यसले चाहिँ जब माटै जीवित छैन भने हामी कहाँ खेतीपाती गर्छौँ र कस्तो खेतीपाती कल्पना गर्नका लागि हामी नेपालमा रासायनिक मल कारखाना खोल्दैछौँ, जबकि थुप्रै रासायनिक मलका विकल्पहरू छन् हामीसँग।
हामीसँग तपाईँ अहिले तपाईँ सामान्यतया मैले अन्त पनि भन्ने गरेको छु, तपाईँ काठमाडौँ यो बञ्चरे डाँडामा मात्रै झन्डै 18वटा पालिकाहरूबाट यो चाहिँ अहिलेको फोहोरहरू चाहिँ बञ्चरे डाँडामा लगेर डम्पिङ भइरहेको छ। त्यसको 80% चाहिँ तपाईँको त्यो मेटेरियल त्यो चाहिँ स्वाभाविक रूपमा प्राङ्गारिक मलको कच्चा पदार्थ हो नि त। त्यसलाई मल बनाउनेतिर किन हाम्रो चाहिँ योजनाहरू हुँदैनन्? अहिले भनौँ न 30-35 करोड रुपियाँ भयो भने एउटा प्राङ्गारिक मल कारखाना चाहिँ स्थापना गर्न सकिन्छ। हामी 7 प्रदेशमा 7वटा प्राङ्गारिक मल कारखाना खोल्ने भनेर किन हामी बजेटहरू विनियोजन गर्न सक्दैनौँ? किन किसानका अहिले पनि 30 लाखभन्दा बढी परिवारले चाहिँ पशुपालन गरिराख्नु भएको छ, ती किसानहरूको गोठहरूलाई चाहिँ मल कारखाना बनाउने हाम्रो बुद्धि किन आउँदैन? र हामी फेरि पनि रासायनिक मल कि डलर तिरेर बाहिरबाट ल्याएर खेतमा मिर्काउने कि यहाँ चाहिँ अर्को खरबभन्दा माथिको जो पुरै गर्न नसकिने खालका एक खालको तपाईँ लगानी सम्मेलन आउँछ सोकेसमा, त्यही र प्राङ्गारिक मल के र रासायनिक मल कारखानाकै कुरा जान्छ। अब अहिले सरकार हरेक पटक त्यही रासायनिक मल कारखानाको कुरा मात्रै गरेर जान्छ। किसान अहिले पनि भनौँ न झन्डै झन्डै 7 लाख मेट्रिक टन जति मल आवश्यक पर्छ भन्छ सरकार स्वयं। सरकार आफै चाहिँ 3-3.5 लाख मेट्रिक टनभन्दा माथि मल उपलब्ध गराउँदैन। अनि जहिले पनि चाहिँ एक खालको किसान हाहाकारमा हुन्छ। अब यो जहिले पनि यो बाटोबाट जानुभन्दा हामीसँग चाहिँ माटोलाई चाहिने मल होइन र खाद्य तत्त्व हो। खाद्य तत्त्व व्यवस्थापनका थुप्रै विकल्पहरू छन्, ती जैविक बाटोबाट हामी जान सक्छौँ। त्यो जैविक बाटो तपाईँ अहिले जङ्गलमा झन्डै झन्डै जङ्गलका ती पत्कर सोत्तरहरू जसरी वर्षेनी डढेर हाम्रा चाहिँ जसरी आगलागी भएर सकिराखेका छन्, त्यसलाई मल बनाउने विवेक किन आउँदैन? अहिले तपाईँ उपत्यकाबाट मात्रै कुरा गर्नुहुन्छ भने यहाँभित्र झन्डै 6.5 लाख जति घरहरू छन् भन्ने छ। ती घरहरूबाट आएको त्यो चाहिँ सेफ्टी ट्याङ्कीहरूलाई चाहिँ हामीले किन मलको रूपमा त्यसलाई चाहिँ नि सोच्न सक्दैनौँ र त्यसलाई चाहिँ नदी पल्युसन गरेर बागमती सफाइ अभियानको अर्को एउटा कार्यालय खोलेर मान्छेलाई जागिर खुवाइराखेका छौँ। यो थुप्रै विकल्पहरूमा जान सकिन्छ। जब हामी दिगो विकासको बाटोबाट जान्छौँ, दिगो विकासको एक खालको दृष्टिकोणलाई अँगाल्छौँ, त्यसपछि मात्रै धेरै कुरा सचिन्छ। कृषि आफैमा त्यो खालि रोप्ने र फल्ने मात्रै विषय होइन, यो धेरै क्षेत्र, धेरै फराकिलो क्षेत्र हो। त्यसैले यसलाई कृषिलाई सुधार्नका लागि यसलाई प्रकृति सम्मत बाटोबाटै सुधार्ने बाटोबाट जाने भने हाम्रा अहिले धेरै देखिएका जो खालका हाम्रा अप्ठ्याराहरू छन्, अस्पतालमा जसरी मान्छेहरू चाहिँ लाइन लागिराखेका छन्, जसरी होइन विदेश जान एयरपोर्टमा मान्छेहरू लाइन लागिराखेका छन्, जसरी चाहिँ हाम्रो आयात बढिरहेको छ, जसरी ऋणमा चाहिँ हामी चाहिँ एक खालको देशको अर्थतन्त्र थेग्नुपर्ने ठाउँमा पुगिरहेका छौँ, यस्ता धेरै सूचकहरूलाई चाहिँ यसले सकारात्मकतातिर लिएर जान सक्छ। अब मुख्य कुरो चाहिँ केन्द्रबिन्दुमा प्रकृति र केन्द्रबिन्दुमा उत्पादन राख्नु पर्यो। आय स्रोतको बाटो त्यही एउटा छ। आज धन्न हामीसँग हाम्रा युवाहरूलाई विदेशीले चाहिँ काम दिइराखेको छ र आज त्यही रेमिटेन्सको भरमा हामीले चाहिँ होइन बजेट बनाइराखेका छौँ। यहाँ चाहिँ एक खालको एसआर एक खालको देश चलेको जस्तो हामीलाई अनुभूति भइरहेको छ। तर कुनै पनि बेला थाहा छैन, हरेक ठाउँबाट झिल्काहरू उठिराखेका छन्। कुनै पनि बेला चाहिँ विश्वयुद्ध या अर्को कुनै ठुला युद्धहरू हुनसक्छ। त्यतिखेर हाम्रा दाजुभाइहरू फेरि यही दाजुभाइ दिदीबहिनीहरू फेरि नेपाल फर्किँदै गर्दाको अवस्थामा हामी उहाँहरूलाई कहाँ एडजस्ट गर्न सक्छौँ, उहाँहरूलाई सकेसम्म त्यस्तो परदेशमा मुगलानमा पठाउनै नपाए हुन्थ्यो भन्ने खालको दृष्टिकोण राख्ने कि हामीले अब पञ्चायतले चाहिँ के भन्छ पासपोर्ट बनाउन दिएको थिएन, हामीले त विदेशमा सहज रूपमा जान दिएका छौँ भनेर यहाँ चाहिँ गर्व गर्ने भन्ने कुरै यहाँ दोहोरो छ। धेरै खालका कुराहरूलाई राज्यले चाहिँ सच्याउन जरुरी छ। यो बाटोबाट गएर चाहिँ हामी धेरै अगाडि पुग्न सक्दैनौँ। हस्, अवसरका लागि धन्यवाद।